लियो भन्ने बित्तिकै दाप्चाको जात्रा भन्ने बुझिन्छ। दाप्चाको भीमसेन जात्रा होस् या कृष्ण अष्टमीको जात्रा, तल्लो हटियाको जात्रा होस् या माथिल्लो हटियाको जात्रा, यिनै जात्राहरूमध्ये कृष्ण अष्टमीको जात्राको बारेमा केही भन्न र देखाउन खोजेको छु। दाप्चामा कृष्ण अष्टमीको जात्रा तल्लो हटियामा कृष्ण नवमीको बिहानै सुरु हुन्छ भने माथिल्लो हटियाको कोट बजारको दिउँसो 2-3 बजे सुरु हुन्छ। छत्रबाज बजारको 20-22 वर्ष अगाडिसम्म बेलुका राति सुरु गरिन्थ्यो भने अहिले 20-22 वर्ष यता कोट बजार र छत्रबाज बजारको सँगसँगै जस्तो हुने गर्छ। तल्लो हटियामा कृष्ण अष्टमीकै दिन रथ सिँगारिन्छ र दिनभरि भजन कीर्तन गरी रमाइलो गरिन्छ। दिउँसो अलि बेलुकी पख भनौँ 3-4 बजीतिरबाट हिले जात्रा निकाली रमाइलो गरिँदो रहेछ। लगभग रातभरि देवी भैरव नाच, नौदुर्गा नाच, राजा रानी नाच निकाली रमाइलो गरी मनाइन्छ। र कृष्णनवमीको बिहानै कृष्णको रथ जात्रा सुरु गरिन्छ। धिमे बाजा, ब्यान्ड बाजा लगायत विभिन्न बाजा गाजाका साथ लियो लियो भन्दै अबिर खेल्दै नाच्दै घर घरमा रथ लगी पूजा गर्दै गराउँदै रमाइलो गर्दै धुमधामले जात्रा मनाइन्छ। माथिल्लो हटियाको कृष्णाष्टमीको जात्रा। कृष्ण अष्टमीको दिन जात्राको गुठियार दाजुभाइ सबै घरको कम्तीमा एक घर एकजना जम्मा भई प्रसाद बनाउने, ठाउँ सफा गर्ने कामहरू गरिन्छ।
धेरै दुःख दिनुभयो यशोदालाई,
बेलुका भएपछि सबै व्रतालुहरू जम्मा हुन्छन् र पालो पर्नेले आफ्नो पुरोहित बोलाएको हुन्छ।
धेरै दुःख दिनुभयो। अब धेरै दुःख भयो भन्ने सम्झनु पर्यो। अब आमा यशोदालाई दुःख दिनु भएन भनेर
पुरोहितले सबै व्रतालुहरूलाई विधि अनुसार पूजापाठ गराउने, कथा वाचन गर्ने गर्नुहुन्छ र व्रतालुहरूले पनि श्रद्धापूर्वक पुरोहितले भनेअनुसार पूजापाठ गर्दै कथा सुन्ने गरिन्छ।
थोरै दुई बाललीलाहरू गर्दै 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 गइसकेपछि नारायणले अनि यज्ञ उत्सव गर्नुभयो। कंस कृष्णलाई मार्नु पर्यो भनेर अक्रूरद्वारा कृष्णलाई लिन पठाउनु भयो। कृष्ण खोज्न जानुभयो अक्रूर। अक्रूर फेरि कस्तो हुनुहुन्थ्यो भने कृष्ण भक्ति, कृष्णको भक्त अक्रूर कृष्णको भक्त हुनुहुन्थ्यो। तैपनि त्यो राजा कंस थियो, राजाले भनेको त मान्नै पर्यो जे भए पनि भनेर करले कृष्णलाई खोज्न जानुभएको थियो। कृष्ण भेट्नुभयो अनि अक्रूरद्वारा स्तुति गर्नुभयो कृष्णको। साह्रै राम्रो राम्रा अक्रूरको स्तुति हामी भन्न सक्दैनौँ। तन्मया आराधे प्रकश्यामो सन्तुष्टो भव सर्वदा चन्द्रादितै च धरणी विदयायिनी तथैव च। तल खाली ठाउँमा राख्ने अनि हातमा जल लिएर प्रदक्षिणा गर्ने बत्तीको। ओम
पूजापाठ सकिएपछि व्रतालुहरूले सबैजनालाई फूल प्रसाद बाँड्ने गरिन्छ।
बुढादेव, पितृदेव, गाईदेव, खानपति समस्त देवता सम्झेर कृष्णलाई पनि चढाउने, खानपति देवता, देवी देउराली समस्त देवतालाई चढाएर आफूले पनि निराजन लिने।
त्यसपछि दिउँसो तयार गरिएको प्रसादहरू सबैजनालाई बाँडिन्छ। यसरी पूजा सम्पन्न भइसकेपछि सबैजना बसेर रातभरि भजन कीर्तन गर्ने गरिन्छ।
लाउन लाज राख आज सभाबिच लाउन लाज राख आज सभाबिच। तिम्रो भक्त पुकार गर्छु, तिम्रो भक्त पुकार गर्छु, साह्रै दुःख पाए। हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
कोट बजारको जात्रा समूहमा 56 घर धुरीका दाजुभाइहरू छन्, जसमा आधा जसो बागमाराका हुनुहुन्छ भने आधा जसो कोटहटियाको दाजुभाइहरू हुनुहुन्छ। यसरी रातभरि भजन कीर्तन गर्दा गर्दै बिहान उज्यालो भइसकेको हुन्छ। यसरी नवमीको बिहान उज्यालो भइसकेपछि काम बाँडफाँड गरी कोही भोजको तयारी त कोही रथ सिँगार्ने कामहरू गरिन्छ। भोज तयार गर्ने काममा भान्सामा अरू दाजुभाइको साथसाथै गत वर्ष पालो चलाइसकेको र अर्को वर्ष पालो चलाउने घरको सदस्य अनिवार्य भान्सामा बस्नुपर्ने नियम छ। यसको कारण गत वर्ष पालो बोक्नेको अनुभवको आधारमा आउँदो वर्षमा पालो चलाउनेलाई सिकाउने र अनुभव सुनाउने मौका पाइँदो रहेछ, ताकि कुनै कमजोरी नहोस्। यसरी भोज तयार भइसकेपछि यतिन्जेलसम्म रथ सिँगार्ने काम पनि लगभग लगभग सकिसकेको हुनेछ। भोज तयार भइसकेपछि 12:30 1 बजेदेखि 2-3 लत गरी जात्रा समूहका सबै घरका कम्तीमा एकजना र बाजावाले सहयोगी र पाहुनाहरूलाई भोज खुवाइन्छ। भोज खाइसकेपछि सुरु हुन्छ कृष्णको रथ जात्रा। धिमे बाजा, ब्यान्ड बाजा लगायत विभिन्न बाजागाजाका साथ पालो पर्नेले रुक्मिणी सहितको राधा कृष्णको मूर्ति टाउकोमा बोकी कृष्ण मन्दिरबाट बाहिर ल्याई रथलाई दाहिने पारेर 3 पटक परिक्रमा गरी मूर्तिलाई रथमा रथारोहण गरिन्छ। त्यसपछि लियो लियो हा भन्दै बाजाको तालमा नाच्दै अबिर खेल्दै धुमधाम रमाइलो गरिन्छ। बुढाबुढी, छोराछोरी, युवा युवती सबैजना हर्षोल्लासपूर्वक अबिर खेल्दै नाच्दै रमाइलो गरिन्छ। यहाँ यो कोट हटियाको कृष्ण मन्दिर भीमसेन मन्दिरको प्राङ्गणमा 3 पटक खच्चा अथवा रथ ओहोर दोहोर गरी अबिर खेल्दै नाच्दै रमाइलो गरिन्छ। अब यहाँबाट यसरी सबै घरको पिखालखु अथवा आँगनमा खच्चा अथवा रथ बिसाउँदै पूजा गर्दै कराउँदै अबिर खेल्दै नाच्दै छत्रेपाँच बजार, पुलान्से बजार हुँदै सिँचाख्योसम्म रथ लगिन्छ। यहाँबाट यसरी हरेक घरको आँगनमा रथ बिसाउँदै सिँचाख्य पुगेपछि त्यहाँबाट सरासर यहीँसम्म यो रथ ल्याएर समापन गरिनेछ। तर त्यसबीचमा हुने जात्राको रमाइलो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। दाप्चा डाँडाको बस पार्क आइपुग्यो। छत्रेपाँच बजार आइपुग्यो। यहाँ प्रहरी प्रशासन अथवा भनौँ सुरक्षाकर्मीज्यूहरूले जात्रालाई शान्तिपूर्ण र व्यवस्थित मिलाउन अति संयम भएर खटिरहनु भएको छ। यहाँ यो छत्रेपाँच बजार र कोट बजारको दुईवटा रथ देख्न सक्नुहुन्छ। यो बजार आइपुगेपछि कोट बजारको रथ यहाँ 3 पटक ओहोर दोहोर गरी अबिर खेल्ने नाच्ने गरिन्छ। जात्राको मुख्य आकर्षण वातावरण नै यो बजार आइपुगेपछि हुन्छ।
आहा, कति रमाइलो। भिडियो खिच्न छोडेर म पनि रथमा चढेको क्या हो।
यो कृष्णाष्टमीको जात्राको सुरुवात भने मैले सुने बुझे अनुसार छत्रेपाँच बजारको विक्रम सम्वत 1960 सालबाट र कोट बजारको जात्रा भने विक्रम सम्वत 2001बाट भएको मानिन्छ।
दुईटा रथसँगै भएको यो क्षण है, यो एकदम यो क्षण रमाइलो क्षण।
यहाँ यो रथ तीन पटक ओहोर दोहोर गरिसकेपछि घर घरमा पूजा गराउँदै उता पुलान्छे बजार हुँदै सिचाखियातिर अगाडि बढाइन्छ। कोट बजारको रथ अगाडि बढाइसकेपछि छत्रेबाँझ बजारको जात्रा पनि यसरी सुरु हुँदैछ। रथमा रुक्मणी सहितको राधा कृष्णको मूर्ति पालो पर्नेले टाउकोमा राखी रथलाई दायाँपट्टि पारेर तीन पटक परिक्रमा गरी मूर्ति रथारोहण गर्दै हुनुहुन्छ। यसरी रथारोहणपछि यो रथ पनि यहाँ तीन पटक ओहोर दोहोर गरी बाजा गाजाका साथ अबिर खेल्दै नाच्दै रमाइलो गर्दै हरेक घरको आँगनमा रथ बिसाउँदै पूजा गराउँदै पुलान्छे बजार हुँदै सिचाखियासम्म जानेछ। त्यहाँबाट सरासर यहीँ ल्याई यहाँबाट फेरि कोट बजारसम्म हरेक घरको आँगनमा रथ बिसाउँदै लगिनेछ। कोट बजारको मन्दिर प्राङ्गण पुगेपछि त्यहाँको कृष्ण मन्दिरलाई दाहिने पारेर रथ घुमाएर त्यहाँ पनि तीन पटक रथ ओहोर दोहोर गरी अबिर खेल्दै नाच्दै रमाइलो गरी त्यहाँबाट सरासर यहीँ ल्याएर जात्रा समापन गरिनेछ। अब हामी फेरि कोट बजारको रथलाई पछ्याउँदै जाउँ है त। कोट बजारको रथ ठ्याक्कै पुलान्छे बजार अथवा यो रामझुपडीको अगाडि आइपुगेको रहेछ। यहाँ पनि यो रथलाई तीन पटक रथ ओहोर दोहोर गरी अबिर खेल्दै नाच्दै रमाइलो गरिन्छ। अब सिचाखियातिर रथ अगाडि बढ्दै अब हामी 10 नम्बर वडा कार्यालय अगाडि अर्थात् सिचाखिया आइपुगेका छौँ। यहाँ आइपुगेपछि रथ यसरी घुमाइन्छ।
पनि तीन पटक रथ ओहोर दोहोर गरी अबिर खेल्दै नाच्दै खुब रमाइलो गरिँदैछ। अब यहाँबाट सरासर पुलान्छे बजार रथ लाँदैछौँ। यहाँ छत्रेबाँझ बजारको रथ आउँदै र कोट बजारको रथ सरासर फर्केर जाने क्रममा यहाँ भेट भएको छ। छत्रेबाँझ बजारको रथलाई जानको लागि कोट बजारको रथ यहाँ साइडमा राखिएको छ। अब दुवै रथहरू आफ्नो गन्तव्यतिर अगाडि बढ्दैछ। फर्किने क्रममा अहिले पुलान्छे बजार आइपुगेको छौँ। फर्केर यहाँ आइपुगेपछि पनि तीन पटक रथ ओहोर दोहोर गर्ने चलन छ र यसरी रथ ओहोर दोहोर गर्ने क्रममा अबिर खेल्दै नाच्दै रमाइलो गर्दैछन्। फर्किने क्रममा अब छत्रेबाँझ बजार, यहाँ पनि तीन पटकसम्म रथ ओहोर दोहोर गरी अबिर खेल्दै नाच्दै रमाइलो गरिन्छ। फर्किने क्रममा दाप्चा डाँडाको बस पार्क अर्थात् पिपलबोट अगाडि यहाँ पनि एकछिन अबिर खेल्दै नाच्दै धुमधाम रमाइलो गरिँदैछ। अब सुरु गरेकै ठाउँ अर्थात् कोट हतियाको मन्दिर आइपुग्यौँ। अब मन्दिरलाई दायाँ पार्दै मन्दिर पछाडिबाट रथ घुमाउँदै।
दाहिने पारेर।
अब अब यहाँ पनि तीन पटक रथ ओहोर दोहोर गर्दै अबिर खेल्दै नाच्दै रमाइलो गर्दै। जात्राको अन्तिम क्षण भएर होला, रात भएर पनि सबैजना जोसिएर लियो लियो भन्दै अबिर खेल्दै नाच्दैछन्। कोही झ्याप्ता बजाउँदै कोही नेमा बजाउँदै जात्राको शोभा बढाउँदैछ।
दसैँमा यति मान्छे भिड हुँदैन, जात्रामा यति हुन्छ ल यहाँ।
अब पालो पर्नेले रथबाट कृष्णको मूर्तिलाई निकालेर टाउकोमा राखी रथलाई दाहिने पारेर तीन पटक घुम्दै
परिक्रमा गर्ने हो यो। यसरी देउता टाउकोमा बोक्नु पनि अहो भाग्य हो, अहो भाग्य। ल दर्शन गर्ने।
यसरी परिक्रमा गरी मूर्तिलाई मन्दिरभित्र लगी प्रतिष्ठापन गरी जात्राको समापन गरिन्छ। यसै गरी छत्रेबाँझ बजारको रथ पनि कोट बजारबाट फर्केर छत्रेबाँझ बजार पुगेपछि रथबाट कृष्णको मूर्ति निकाली रथ परिक्रमा गरेर हर्षोल्लासका साथ रमाइलो गरी मूर्ति मन्दिर लगी प्रतिष्ठापन गरी जात्रा समापन गरिन्छ। जय श्री कृष्ण।